नमस्ते। हुन त योभन्दा अगाडि पनि मैले यो बारेमा भिडियोहरू त बनाएको थिएँ, तर हाम्रो बिरामीहरूलाई के कुरामा अलिकति कन्फ्युजन छ भन्दाखेरि अब उपचार गरिसकेपछि कति हो त नि ठिक हुनपर्ने, डाक्टरले ठिकै छ ठिकै छ भन्नुहुन्छ, अनि ल्याबको रिपोर्टहरू हेर्दाखेरि अलिकति फेरि गडबड पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि झुक्किनुहुन्छ बिरामीहरू, अलिकति कन्फ्युजन छ। त्यो बारेमा म थोरै क्लियर गर्छु। विशेष गरी डायबिटिसका बिरामीहरूलाई चाहिँ खाली पेटको सुगर कति हुनपर्ने औषधि खाँदा भन्दाखेरि यदि हजुरले सुगरको औषधि खाइराख्नु भएको छ भने अमेरिकन डायबिटिज एसोसिएसनको रिकमेन्डेसन अनुसार 130 मिलिग्रामभन्दा तल भयो भने त्यसलाई नर्मल मानिन्छ है त। त्यस्तै खाना खाइसकेपछि हजुरको 180 मिलिग्रामभन्दा तल छ भने त्यसलाई नर्मल मानिन्छ, एकदमै ध्यान दिनुहोला। यदि हजुरको सर्टिफाइड ल्याबबाट HbA1c भन्ने 3 महिना सुगर हेर्नुभएको छ भने त्यो चाहिँ 7% भन्दा तल भएको चाहिँ राम्रो मानिन्छ है। त्यति कुरा ध्यान दिनु पर्यो। त्यस्तै अब कोलेस्ट्रोलतिर जाउँ। यदि हजुरको टोटल कोलेस्ट्रोल औषधि खाइराख्नु भएको छ भने टोटल कोलेस्ट्रोल चाहिँ 200 भन्दा माथि नागेको चाहिँ राम्रो हुँदैन, 170 भन्दा तल भएको चाहिँ अत्याधिक राम्रो मानिन्छ। तल हेर्दै जानुभयो भने त्यहाँ LDL भनेर एउटा चाहिँ नराम्रो कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल भनेर लेखेको हुन्छ। ब्याड कोलेस्ट्रोल भनेर त लेखेको हुँदैन, तर LDL चाहिँ ब्याड हो भन्ने कुरा बुझ्न पर्यो। यदि हजुरलाई डायबिटिज छ, मात्र डायबिटिज छ भने 100 भन्दा माथि जानु भएन। तपाईँलाई डायबिटिज पनि छ र प्रेसर पनि छ भने 70 याद गर्नुहोला, 70 मिलिग्रामभन्दा तल हुनुपर्छ। तर यदि हजुरलाई हार्ट एट्याक भइसकेको छ अथवा प्यारालाइसिस भइसकेको छ भने 55 भन्दा तल राख्नुपर्छ। जति तल राख्यो त्यति राम्रो है त। त्यस्तै ट्राइग्लिसराइडको बारेमा धेरै आत्तिनु भएन। ट्राइग्लिसराइड सरसर्ती हेर्दा 200 भन्दा तल छ भने डराउनु पर्दैन, 150 भन्दा तल भएको अझै राम्रो भयो है। अर्को रह्यो क्रिएटिनिन। किडनीको लेभल पनि हामीलाई कहिलेकाहीँ जान्नुपर्ने हुन्छ। क्रिएटिनिन भनेर त्यहाँ देखिएको हुन्छ, त्यो रिपोर्टमा चाहिँ 1.4 सम्म एकदमै राम्रो मानिन्छ। तर क्रिएटिनिनमा अलिकति कन्फ्युजन केमा छ भन्दाखेरि हामीले EGFR भनेर चाहिँ किडनीको चाहिँ पिसाब छान्ने क्षमता भनौँ न त्यसलाई सरस्वती बुझ्ने भाषामा एस्टिमेटेड ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छ के अरे, त्यो चाहिँ नाप्नुपर्ने हुन्छ। यदि हजुरको चाहिँ 90 भन्दा माथि छ भने 100% किडनी क्लियर छ भन्ने बुझ्नु पर्यो। 60 भन्दा तल छ भने ल है अब अलिकति डराउनु पर्ने छ भनेर चाहिँ हजुरले डक्टरलाई के सोध्नु पर्यो भन्दाखेरि डक्टर मेरो EGFR कति छ, किडनीले कति पर्सेन्ट काम गर्छ भनेर पनि सोधिदिनु होला। लिभरको कुरा गरौँ। हजुरको लिभरमा चाहिँ विशेष गरी चाहिँ AST, ALT, कुनै कुनै ल्याबमा SGPT, SGOT भनेर पनि लेखेको हुन्छ। त्यो लेभलहरू चाहिँ 40 भन्दा तल भएको राम्रो हुन्छ, अझै 35 भन्दा तल भएको अति नै राम्रो हुन्छ। त्यो बढ्दै गयो भने हजुरको फ्याटी लिभर भयो भन्ने शङ्का हुन्छ। ती बाहेक अन्य प्यारामिटरहरू विशेष गरी पिसाबको जाँच पनि गराइराख्नुपर्ने हुन्छ। पिसाबमा हजुरको हेर्नु पनि भनेको रगतहरू छ कि छैन, सुगरको मात्राको लेभलहरू देखिएको छ कि छैन र प्रोटिन लिकेज एकदम महत्त्वपूर्ण जाँच छ। हजुरको प्रोटिन लिकेजको मात्रा हेर्दाखेरि 30 मिलिग्रामभन्दा तल हुनुपर्छ है स्पट युरिनमा। यति कुरा भयो भने हजुरको सबै कुरा टार्गेट रेन्जमा छ भन्ने कुरा बुझियो है। त्यहाँभन्दा गडबड छ भने हजुरले डक्टरसँग परामर्श लिएर औषधिहरूको चाहिँ जुन मात्राहरू मिलाउनु पर्ने हुन्छ।